मेरो नाम प्रेम थापा मगर, घर पर्वत, हाल बसाइ रूपन्देही बुटोल, संयुक्त पथ वड नम्बर 9, सँगै सपरिवारसँगै बसिरहेको अवस्थामा श्रीमती यही जेठ 5 गतेदेखि लापत्ता हुनुभएको र उहाँले 5 तोला सुन र अहिले 15 वर्षसम्म कमाइ गरेको हरहिसाब चाहिँ सबै हिनामिना पारी दुईवटा 7 र 11 वर्षको बच्चालाई बिचल्ली पारी कुनै चाहिँ ड्राइभरसँग गएको भन्ने चाहिँ हल्ला आएको हुँदा उहाँलाई खोजी गरी मेरो चाहिँ म पीडितलाई राहत दिलाइदिनु होला भनेर म विनम्र अनुरोध गर्दछु।
प्रहरीमा अनि आफ्नो श्रीमतीको नाम भन्नुहुन्छ?
श्रीमतीको नाम प्रतिमा थापा मगर, छोरा युसन थापा मगर, छोरी चाहिँ युनिता थापा मगर। र उहाँहरूको चाहिँ भविष्यमा चाहिँ पुरै चाहिँ उहाँले चाहिँ अब चाहिँ पुरै नै बर्बादै गरेर हिँड्नुभएको छ र उहाँलाई मैले कुनै दिनमा पनि दुःख पनि दिइनँ, एक थप्पड पिटेको पनि थिइनँ, तर सुखै शान्तिको साथ राखेको थिएँ। जति जति दुःख गर्न परे पनि मैले अहिलेसम्म रात दिन काम गरेर कमाएको एक रुपियाँ पनि मसँग पैसा नहुँदाखेरि र उहाँले चाहिँ जुन चाहिँ लापरवाही गरेर हिँड्नुभयो त्यसको म एकदम दुःखी छु, दुःखी पनि छु, म एकदम पीडित पनि छु र अहिले मेरो दिमागी हालत पनि एकदम गडबड भइसकेको छ र मेरो बालबच्चालाई कसले कसरी के कहाँ के गर्ने भन्ने कुरा नै अन्यलमा छौँ र उहाँले जुन कार्य गर्नुभएको छ एकदम धेरै गलत गर्नुभएको छ। सारा संसारले चाहिँ तपाईँको मिडिया मार्फत पनि उहाँहरूलाई म चाहिँ के जानकारी गराउन चाहन्छु भन्दा मलाई त गर्नुभयो, अन्य ठाउँ अन्य व्यक्तिलाई गएर नगर्नु होला र मेरो जे जति छ मसँग आएर मेरो चाहिँ कुन ठाउँमा आउनुपर्ने त्यो ठाउँमा आएर मसँग छुटकारा दिनुपर्ने लिनुपर्ने सबै गरिदिनु होला। यही भन्दै म मेरो आफ्नो भनाइ
तपाईँको सम्पत्तिहरू पनि फिर्ता कुराहरू छ।
मेरो आफ्नो सम्पत्ति लगेको गरगहना माइतीको भनेर भन्नुभएको छ, माइतीको होइन, मेरो आमाले दिएको मलाई लाई भनेर दिएको चिज उहाँले तपाईँले लाउनु भएको छ, त्यो लाएको चिज चाहिँ सबै फिर्ता दिनुहोस् र मेरो अहिलेसम्मको कमाइ कहाँ कति के के थियो, कहाँ के कति तिर्यो, अहिले 15 वर्षसम्म स्टेटमेन्ट म ब्याङ्कको स्टेटमेन्ट म निकालिदिन सक्छु र त्यही अनुसारको चाहिँ मेरो हरिसाब मैले चाहिँ सबै बुझाइदिनु हुन म विनम्र अनुरोध गर्दछु।
ए, जस कहिलेदेखि हराएको तपाईँहरूसँग केही झगडाहरू त केही भएको होइन कहीँ केही?
झगडा भएको थिएन सर, उहाँ 4 गते कहीँ जानुभएको थियो र 4 गते जाँदाखेरि मैले त्यति नै भनेको थिएँ कि कहाँ गएको अर्काको घर, तिमी यसरी हिँड्नुहुन्न, पाको मान्छे जुन घरमा चाहिँ आमा हुनुहुन्छ भनेर भनेको थिएँ। उहाँ चाहिँ बेला बेलामा बाहिर चाहिँ घोडा भन्ने ठाउँमा पनि एकजना चाहिँ कान्छी भन्नेको घरमा फुपूको छोरा हो भनेर लगेर बसेको भन्ने कुराहरू पनि अहिले चाहिँ बाहिर चाहिँ आइरहेको छ र उहाँले चाहिँ ममाथि, म सिधा मान्छेमाथि उहाँले चाहिँ ठुलो घात गर्नुभएको रहेछ। यो घात गर्नुको कारण उहाँलाई चाहिँ सुख शान्ति कहिल्यै पनि हुने छैन र म सिधा मान्छेले उहाँलाई मैले कहिल्यै पनि कुनै पनि दिन मैले नमिठो खाना र नराम्रो लाउन र कसैको घरमा काम गर्न र गिर्न त मैले लगाएको थिइनँ र एउटा चाहिँ राम्रो देख्नुभयो अथवा के देखेर जानुभयो मलाई थाहा छैन, त्यो चाहिँ मलाई त्यो अब मलाई थाहा हुनु पनि परेन। त्यो मेरो दुईवटा छोराछोरीको भविष्यको बारेमा मलाई साह्रै चिन्तन र मेरो आफ्नो स्वास्थ्य बिग्रिँदै गएको अवस्थामा म साह्रै चिन्तित छु। त्यस कारणले गर्दा उहाँलाई हाम्रो मिडिया मार्फत, पुलिस प्रशासन मार्फत उहाँलाई झिकाई उहाँसँग मेरो वार्ता गराई हाम्रो चाहिँ सबै चाहिँ हरिसाब मिलाइदिनु हुन म हाम्रो सामाजिक सञ्जाल मार्फत विनम्र।